दर्शकवृन्द नमस्ते।
इलाका जान्छु काका।
अहिले म धरान 5 ठिङ्गाबारी को यो जुन बाटो रहेको छ त्यो ठाउँमा आइपुगेको छु। यहाँ चाहिँ अहिले देउराली बासीहरूको लागि खानेपानीको व्यवस्थापनको लागि चाहिँ यहाँको काम धमाधम भइरहेको छ।
अलिक उता सामान सबै तान त,
अहिले यो पाइप जोड्ने काम भएको छ भने यो पाइपमा चाहिँ पानी गत साल मात्रै निर्माण भइसकेको ट्याङ्की रहेको छ।
जोड त अब।
लगभग 3 लाखभन्दा बढी लिटर खपत हुने ट्याङ्की निर्माण भएको थियो। र अब हामी यहाँ देउराली खानेपानी सरसफाइ तथा उपभोक्ता समितिका अध्यक्ष लक्ष्मी लिम्बू हुनुहुन्छ, उहाँसँग नि हामी भलाकुसारी गर्नेछौँ। र यो पाइप कहाँदेखि कहाँसम्म जाने हो भन्ने कुरो पनि हाम्रो अध्यक्ष हुनुहुन्छ जीवनजी। जीवनजी, यहाँलाई स्वागत छ।
नमस्कार।
चाहिँ कहाँबाट पानी ल्याउँदै हुनुहुन्छ?
यो पाइप जडान हुँदैछ होइन दाजु, अनि यो पाइपमा चाहिँ हामीले पहिले श्रमदान गरेर चाहिँ हामीले यहाँ माथि जरुरा त्यो मुहान छेउमा 3 लाख लिटरको त्यो ट्याङ्की बनाएको थियौँ होइन, त्यहीबाट चाहिँ पानी ल्याउने काम भइरहेछ दाजु।
यो पाइपमा आउने पानी कहाँदेखि कहाँसम्मको उपभोक्ताहरूले प्रयोग गर्न सक्छन् भन्ने के छ?
जस्तै अब यो पानी चाहिँ अब हाम्रो अहिले ल्याउँदै गरेको चाहिँ माथि हाम्रो देउराली चोक चौकी छेउ होइन, त्यहाँदेखि ल्याएर चाहिँ तपाईँको उता झरना चोक होइन, झरना चोक हुँदै त्यहाँदेखि तलतिर जति पनि होइन, तलतिर एरिया जति सबैतिर भ्याउने तरिकाले ल्याउने क्रम जारी छ।
भ्याउँछ भनेपछि यो पाइप को पानीले कति उपभोक्ताहरूलाई चाहिँ सेवा पुग्छ भन्ने छ? कति घरधुरी भनौँ न?
यो तपाईँको यो 110 को हो होइन, यो बराबर पानी आउँदाखेरि कम्तीमा नि हाम्रो आज 2 दिन आएर, आज एक दिन आएर भोलि नआएर पर्सि आउने क्रम थियो नि त होइन। अब यो चाहिँ त्यतिखेर चाहिँ हाम्रो चाहिँ अब 63को 75को माथि थियो। अब यो 110को आए चाहिँ हाम्रो डेली बाई गरेर होइन कम्ती नै 1000 1500 1500सम्म घरलाई चाहिँ भ्याउँछ भन्ने आकलन गरेको छौँ हामीले।
अब सधैँ पानी दिनबिरै दिनबिरै दिने गरेको छ होइन, पालै पालो।
हजुर हजुर हजुर।
यो जोडिसकेपछि चाहिँ दैनिक हुन्छ कि उही दिन बिरै बिरै नै हुन्छ, के हुन्छ?
होइन, हाम्रो कस्तो हुन्छ भने दाइ, हामीलाई त अब कम्तीमा नि हामीले एउटा चाहिँ उपभोक्ता जिम्मेवारी लिएर काम गर्दै गर्दाखेरि कम्तीमा पनि हामीले चाहिँ यो डेली बाई दिनैपर्छ उहाँहरूलाई। कम्तीमा नि जति पानी दियो त्यति होइन अलिकति आय स्रोत पनि हुने होइन, अलिकति सबै खुसी पनि हुने, राम्रो पनि हुने। त्यही भएको कारणले गर्दाखेरि हाम्रो यो प्रथा चाहिँ पुरानै थियो होइन, 2 घन्टा आउने 2 घन्टा नआउने थियो। अनि कम्ती पनि यसलाई चाहिँ डेली बाई दिने तरिकाले नै हाम्रो उद्देश्यले गर्नुपर्छ भनेर चाहिँ यो काम गरिरहेको होइन। अनि यो जोडिसकेपछि लगभग होइन डेली बाई नै आउँछ। हाम्रो चाहिँ अब यो बर्खामा चाहिँ अलिकति केही धमिलो पानी अथवा केही आउँछ होइन, त्यसमा पनि अब जरुवाको लागेपछि त्यो पनि आउँदैन होइन। अनि अब अहिले हाम्रो सुक्खा याममा चाहिँ अलिकति चैत वैशाखमा चाहिँ अलिकति सुक्खा खडेरी हुन्छ कि भनेको होइन, तर त्यो पनि अलिकति हाम्रो माथि ट्याङ्कीको अलिकति स्रोत चाहिँ अलिकति ठुलो होइन, 3 लाख लिटरको जम्मा गरेर कम्तीमा पनि हामीले रातभरि पनि दिने पानी चाहिँ कम्ती पनि दिन रातलाई चाहिँ त्यहाँ जम्मा गरेर दिनमा दिनु सक्यो भने चाहिँ त्यो तरिकाले चाहिँ एउटा अभ्यास गरेर चाहिँ त्यो काम गर्दैछौँ अहिले हामी।
अहिले यो माथि एउटा नयाँ श्रमदानबाट नै भनौँ न होइन, श्रमदान अनि प्रदेश सरकारको बजेट पनि होला होइन?
हजुर हजुर, श्रमदानबाटै हो। हजुर होइन, त्यो ट्याङ्की चाहिँ हाम्रै खानेपानीको बजेट अनि श्रमदान चाहिँ सबैको समग्रमा त्यसरी चाहिँ हो।
ए त्यसरी चाहिँ हो। भनौँ देउराली खानेपानी उपभोक्ता तथा सरसफाइ समितिको बजेट र श्रमदानबाट चाहिँ त्यो 3 लाख लिटरको ट्याङ्की निर्माण भएको छ।
हजुर हजुर हजुर। श्रमदान लिटरको ट्याङ्की। हजुर हजुर।
अब अहिले त्यही ट्याङ्कीबाट चाहिँ यो 110 होइन, 110 मिटरको यो के भन्छ एमएमको पाइपबाट चाहिँ पानी लाँदैछौँ।
110। हजुर हजुर। लाँदैछौँ हामी।
योभन्दा अगाडि चाहिँ कति एमएमबाट चाहिँ हामी लगिराखेको थियौँ?
हाम्रो योभन्दा अगाडि तपाईँको कस्तो थियो भने माथि मुहानमै हाम्रो जुन मुहानमै 90को अनि घरमा तल आइपुग्दाखेरि तपाईँको 63 75सम्मको, अनि त्यो पानीले चाहिँ हाम्रो अलिकति नपुग्दो अवस्था। हाम्रो जस्तै अहिले यहाँ 110 हालेको छौँ हामीले, मुहानमा चाहिँ कम्ती पनि भोलिको दिनमा 125 हाल्छौँ। 125को हाल्दै गर्दाखेरि अब यहाँदेखि उता त्यो ठिङ्गाबारी माता चोकदेखि उता चाहिँ 125को हाल्छौँ। अनि यो 110 कम्ती त्यो माथिबाट सरको पानी आएपछि यो पाइपमा त भरिजान्छ। यो यसकै सर्कुलर अनुसार मुहानमा यत्रै हाल्यो भने चाहिँ फेरि कम मात्रा पुग्छ। माथि अलिकति केही साइज बढाएर अनि तल यसरी यसको मिलाएर चाहिँ लग्यो भने पानी यो जत्रो हुन्छ त्यत्रै पुग्छ कि तल।
ए अहिले यो कति मिटर जोड्दैछौँ आज?
अहिले हामीले लगभग आजदेखि काम गर्दै गर्दाखेरि हाम्रो देउराली चोक पुऱ्याउँदै गर्दाखेरि अहिले हामीले चाहिँ यो लगभग 2400-2500 मिटर पाइप अहिले जोड्ने क्रम जारी छ होइन। अनि केही समय पश्चात चाहिँ अब हामीले चाहिँ लगभग यो माथि चाहिँ कम्ती पनि 1100 मिटर पनि जोड्ने भनेर गरेको छौँ। योभन्दा अलिकति केही साइज अलिक ठुलो, त्यही भएको कारणले गर्दा अहिले चाहिँ हामीले जति हामीसँग अफिसमा उपलब्ध छ लगभग 2400-2500 मिटर त्यो पाइप चाहिँ हामी हाल्दैछौँ। कति पुग्दैन हेरेर फेरि थपेर लगभग हाम्रो माथि मुहानदेखि 5 किलोमिटर जति हुन आउँछ होला जस्तो मेरो अनुमानित चाहिँ।
5 किलोमिटर भनेको त तपाईँको 5000 मिटर होइन त?
मिटर।
5000 मिटर।
हजुर हजुर,
यो 5000 मिटर चाहिँ पाइप चाहिँ हामी विस्तार गर्दैछौँ।
गर्दैछौँ।
यो चाहिँ जस्तो कुनै सङ्घ संस्था अथवा स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले दिएको कि यही हाम्रै उपभोक्ताबाट नै हो यो?
अब यो तपाईँको कम्ती पनि 1700-1800 चाहिँ अब हामीले अब धाउँदा धाउँदा भनौँ न होइन, धेरै दुःख गर्यो, दुःख गरे अनुसार चाहिँ माग गरेर ल्याइएको। अरू चाहिँ अब तपाईँको 500 मिटर जति चाहिँ हाम्रो संस्थाले, हाम्रो देउराली खानेपानीले नै खरिद गरेको र अब यहाँ उता पाउने 1100 पनि हामी आफै पनि खरिद गर्दैछौँ।
ए
माग चाहिँ हामीले अरूतिर पनि गरेको छौँ। यदि आइहाल्यो भने आइहाल्यो, आएन भने आफै पनि लाने। कम्ती अनि हामीसँग यो पाइप भएको होइन धेरै वर्ष भइसक्यो होइन। अब यति रहँदाखेरि तपाईँको ओपनली यो त्यो तपाईँको खिने होइन, घाम पानीले भेटेपछि अलिकति नासिने भएको कारणले गर्दा पानी चलाइहाल्नुपर्छ, चलाउनुपर्छ भन्ने उद्देश्यले यो अब यहाँनिर खन्ने मान्छे हाम्रो उपभोक्ताहरू पनि आउँदै हुनुहुन्छ होइन। जानकारी भइसकेपछि हामी हिँडिसक्यौँ भनेर भन्दैछ। अब हामी एक लाइन सर खन्छौँ, यो लाइन खन्छौँ, अनि त्यसपछि यो जोडेको पाइपहरू चाहिँ हामी बिछाउने काम गर्छौँ।
बिहान चाहिँ यो पाइप
बिहान चाहिँ 7 बजेदेखि पाइप बोक्ने काम भयो।
कसले? ए, कसले आज चाहिँ सहयोग गर्नुभयो तपाईँ?
आज हाम्रो नमुना टिएल अध्यक्ष हाम्रो तिलिङ लुङ्गा हुनुहुन्छ, उहाँले चाहिँ श्रमदान ल्याइदिनु भयो। उहाँले चाहिँ आज 111 जना लिएर आउनुभएछ।
ए
111 जना आएपछि अनि हामी पनि खानेपानीको टिम सबै लागेर चाहिँ गर्दाखेरि 120-22 जना जतिले चाहिँ यो पाइप ओसार्ने काम भयो। अहिले हामी माता चोकसम्म चाहिँ पुऱ्याएर तलको त्यो तपाईँको ठेङ्गाबारीको पुच्चरसम्म राखिरहेको छ पाइप।
ए, अहिले यो 110कै।
110कै।
अब यस पश्चात भन्ने चाहिँ उयो खन्ने काम फेरि होइन, पुर्ने।
खन्ने काम, पुर्ने।
अब अध्यक्षजी, यो पाइप नि जसरी अब यता घर छ, यता अल्लो पल्लोपट्टि घर छ होइन, यी घरहरूलाई पनि यहाँ पानी, खानेपानी चाहिँ दिने व्यवस्था छ कि के छ यो चाहिँ?
हजुर हजुर।
यी यसको यता ठेङ्गाबारी बसोबास गर्ने दाजुभाइहरू जो घरवाला छन् नि, उहाँहरूको लागि चाहिँ फाल्टै पाइप छ कि के छ?
अहिले अब हजुर हजुर, यो कस्तो छ भने दाइ, अब यहाँ ठेङ्गाबारी खानेपानी संस्था अलग्गै छ, हामी देउराली खानेपानी संस्था अलग्गै छौँ।
ओहो, ए
उहाँहरूकोमा त अलिकति प्राप्त मात्रै भएकोले गर्दा उहाँहरूलाई त्यस्तो दुःख समस्या छैन होइन, त्यस्तो कुरो पनि आएको छैन। अलिकति हाम्रो चाहिँ अब देउराली खानेपानी संस्थामा चाहिँ अलिकति अत्याधिक दुःख भएकोले गर्दा यो चाहिँ हाम्रै लागि मात्रै हो भन्ने, हाम्रै लागि मात्रै छैन, छैन, त्यस्तो छैन, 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 छैन।
ए, हाम्रो लागि मात्रै होइन, यहाँबाट कतै त्यो शाखाहरू के अरे हुनेवाला छैन होइन? अब अहिले तपाईँ जो खानेपानीमा आइसकेपछि होइन, देउराली वासीहरूको लागि, देउराली उपभोक्ताहरूको लागि अहिलेसम्म तपाईँले गर्नुभएको त्यस्तो कार्यहरू के के छन् हौ, अलिकति बताइदिनु।
हजुर हजुर दाजु, अब त्यस्तो कार्यहरू त अब गर्दै जाँदाखेरि अब यो अलिकति हाम्रो चाहिँ कम्ती नै पहिले चाहिँ 90को मात्रै हाल्ने थियो, कम्ती 90ले केही अब उपभोक्ता बढ्दो क्रम छ होइन, त्यसलाई चाहिँ अलिकति ब्रेक गरेर कहिले हामीले माथि मुहानमा चाहिँ 125 लाएर चाहिँ यो 110 माथि देउराली चोकसम्म झारौँ भन्ने हो। अनि अर्को हाम्रो मुहानदेखि चाहिँ मैले 160को चाहिँ हालेर त्यो चाहिँ ठुलो ट्याङ्कीसम्म पनि झारौँ भने चाहिँ त्यो मैले टार्गेट गरेर पेसी पनि सकेको छु। जस्तै अब मैले तल जङ्गलमा पानी निकालेर त्यसलाई ओपनली निकालिसकेपछि त अहिले ढकन लाएर छोपेर राखेको पनि छौँ। अहिले हिजो मात्रै पनि भयो म डिभिजनमा गएर आएँ होइन, पाइपहरू सबै ठेक्का लागिसकेको छ होइन। केही समय अहिले देशको कन्डिसन यस्तो भएकोले गर्दाखेरि एक दुई दिन समय लाग्छ भन्ने कुरो भएको छ। केही समयपछि त्यो पाइप पनि हामीले 5 किलोमिटर नापजोप गरिसकेको छौँ, त्यो पनि आउँछ। त्यो आइसकेपछि विद्युतको काम पनि म पर्सि भोलितिर सायद म बिजुली अफिस जान्छु होला होइन।
ए
हामीसँग केही रकमहरू नभएकोले गर्दाखेरि अलिकति केही सरसहयोग आउँछ कि भन्ने उद्देश्यले चाहिँ होइन त्यो कुराहरू पनि मैले राखिरहेको छु होइन। पैसा हामीसँग प्राप्त नभएकोले गर्दाखेरि चाहिँ यसो पोलसम्म अथवा तारसम्म चाहिँ कम्ती नै हामीले बोरिङ गरेको ठाउँसम्म यसो सहयोग गरिदिनुहुन्छ कि भनेर मैले कुरा पनि राखेको छु। ठिकै छ आउनुहोस् भन्ने कुरा पनि भएको छ होइन। अनि त्यो हुँदै गर्दाखेरि अब पहिले जे थियो जस्तो थियो त्यो त अब जो आए पनि जसले पनि त्यो गर्छ, तर हामी आउँदै गर्दा हुँदै गर्दाखेरि चेन्ज लेबर हुनुपर्छ, चेन्ज आउनुपर्छ भन्ने हुँदै गर्दाखेरि अब मैले अब यो जोड्ने मिसिनहरू पनि मेरै पालामा मैले किनेको होइन।
ए
तपाईँको अब हामीले अब देखिरहेको प्रत्यक्ष भनेको अब सरसफाइ गाडी पनि हामीले प्रत्यक्ष घुमाइरहेको छौँ होइन। अनि अब मुहान अहिले हामीले अँधेरीको पनि थपेर अँधेरीको पनि चलिरहेछ पानी होइन। अनि यो पनि थप्दैछौँ होइन। अब तल जङ्गलको पनि थप्दैछौँ एक लाइन, अनि माथि हाम्रो बाहुने दहबाट चाहिँ एक लाइन ल्याउने, कम्ती डेली बाई चाहिँ दिनु पायो भने होइन, कम्तीमा पनि यसो केही आफूलाई आफू त्यो संस्थामा हुँदा आफूले त्यो गर्दाखेरिको चाहिँ सम्झन लायकको कामहरू चाहिँ गरौँ भन्ने उद्देश्यले चाहिँ म लागि परेको छु।
यो तल जुन छ नि जमिन मुनिको पानी निकाल्ने काम, त्यो पानी यति देउरालीमा आयो भने चाहिँ कतिको सहज हुन्छ भन्ने के छ?
हजुर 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 हजुर। होइन, त्यो त अब धेरै धेरै नै सहज हुन्छ कि भन्ने अनुमान गरेको छु होइन। त्यो पनि अब हाम्रो चाहिँ कस्तो भने अस्ति हामीले त्यसको टेस्ट गर्दा चाहिँ 2 इन्चको पाइप मात्रै लायौँ, तर पानी लाउँदै गर्दा आउँदै गर्दा हाम्रो 90 mm बराबरको हुँदो रहेछ होइन, 3 इन्चको।
ए
अनि त्यही भएर पनि त्यो कुरो पनि भएको छ र त्यो आइसकेपछि होइन योभन्दा ठुलो, योभन्दा सानो, योभन्दा केही अलिकति 2 साइज सानो, त्यही भएको कारणले गर्दा त्यस्तो छ,
90 mm भन्दा त योभन्दा अलिक सानो होइन फेरि? ए अँ ए भने चाहिँ योभन्दा अलिक सानो भने चाहिँ 90 mm को होइन, त्यत्रो पानी चाहिँ यहाँ देउरालीमा आउन सक्छ त्यो चाहिँ।
अलिक सानो, 3 इन्च, आउँछ आउँछ।
त्यसले लगभग दैनिकी जस्तो तान्दा त त्यो बिजुली चाहिँ निकै खपत हुन्छ होला होइन?
बिजुली त अलिक खपत हुन्छ। हामीले त्यसलाई चाहिँ मध्यनजर चाहिँ के बेला गरेछौँ भने यो बर्खायाममा अलिकति धमिलो पानी आउँदाखेरि त्यो चलाउने, अनि सुक्खायाममा अरू बेला त छँदैछ, अरू बेला त हाम्रो कम्ती नै यो खोलाकै पानीले पनि पुगिरहेछ, धान्छ होइन। अब हामीसँग चाहिँ कम्तीमा नि खोला पानी चाहिँ अहिले पनि तपाईँ गएर हेर्नुहुन्छ प्रशस्त छ, तर हामीसँग उठाउने भाँडो नभएकोले गर्दाखेरि अब हामी एउटा संस्थामा बसेकोले गर्दा गर्दा बिस्तारै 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 जम्मा गर्दै मिलाउँदै गर्दै गर्नुपर्ने भएको कारणले गर्दाखेरि अहिले अब हामीसँग केही उठाउने भाँडा भएकोले गर्दा यो उठाउने काम गरिरहेछौँ दाइ।
अहिले चाहिँ होइन?
हजुर हजुर
र पनि अब पछि त बिस्तारै बिस्तारै खोला नाला नि अब दिन प्रतिदिन सुक्दै गएको पनि देखिएछ होइन?
हजुर हजुर हजुर।
हुनसक्छ एक ठाउँबाट अर्को ठाउँ पनि तान्ने काम त जारी छ नि त होइन?
अर्को ठाउँ जारी छ, जारी छ,
त्यो भएर पनि अब अलिकति खानेपानीको भविष्यमा अभाव हुन्छ कि भन्ने होइन?
छ छ छ छ, त्यो अभाव हुन्छ।
र त्यो जुन तल बोरिङको लागि चाहिँ एउटा दीर्घकालीन हुन्छ कि के हुन्छ त्यो चाहिँ?
हजुर हजुर हजुर। जहाँसम्म त अब हामीले चाहिँ यता खोलाको भविष्यलाई हेरेर त्यो चाहिँ अलिकति दीर्घकालीन नै हुन्छ भन्ने तरिकाले नै हामीले गरेको त्यो चाहिँ होइन। जहाँसम्म अब बोरिङ गरिसकेपछि दीर्घकालीन नै हुन्छ कि भन्ने चाहिँ आश गरेको छौँ हामीले।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा अब सर्वप्रथम त के भन्नु होइन, अब हामी एउटा चाहिँ अलिकति विकट होइन, अलिकति अविकसित भएको ठाउँ हाम्रो देउराली होइन, अलिकति सुकुम्बासी धेरै एरिया भएको होइन, हरेक वर्गको हरेक जातिको व्यक्तित्व हामी मिलेर बसेको छौँ। मिलेर बस्दै गर्दाखेरि एउटा जुन खालको ट्रेन चलिरहेछ होइन, कम्तीमा नि यो आफैले हामीले मात्रै गर्नु सम्भव थिएन, किनभने हामीले चाहिँ एउटा चाहिँ बाटो अथवा एउटा वे नै देखाउने मात्रै हो। तर यहाँनिर सबैले चाहिँ कम्तीमा नि अब यो खालको श्रमदान चलिरहेछ, यो श्रम गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीले भन्दै गर्दाखेरि टिएलओ मार्फतहरू हामीले आफ्नो भनाइहरू जाहेर गर्दै गर्दाखेरि उहाँहरूले चाहिँ अब बिहान कम्ती 111 जना लिएर अथवा हामी टिमै लागेर यसरी पाइप ल्यायौँ है। एउटा पाइप 4 पिसलाई चाहिँ जोडेर 4 जना 5 जना 6 जनासम्मले यसरी ल्याएको छौँ। त्यही भएको कारणले गर्दाखेरि अब यो एक पिस एक पिस गर्दा जोड्दा धेरै हुने भयो होइन, धेरै समय लाग्ने भयो, खर्चिलो हुने भयो।
ए
त्यही भएको कारणले अफिसमै हामीले 4-4 पिसको बनाएर हामी जोडिएपछि हामीले यसरी बिहान ल्यायौँ। ल्याएपछि अब अहिले यो खन्ने र पुर्ने पनि काम गर्नुपर्छ भनेर चाहिँ यो अहिले चाहिँ त्रिवेणी टिएलओ आउँदैछ, हिँडिसकेको छु भनेर हामी हिँडिसक्यौँ भनेर जानकारी आइसकेको छ। 11 बजीदेखि खनेर पुर्ने भन्ने चाहिँ छ।
यो कहाँबाट खन्ने चाहिँ यसको?
अब हामीले यो
होइन होइन, माथि, यसको माथि चाहिँ
यसको माथि हामीले चाहिँ जहाँ जहाँबाट बिछाएको छौँ होइन, त्यही लाइनै खन्दै आउने हो दाजु।
ए तीबाट खन्दै खन्दै एउटा लाने होइन?
खन्दै अहिले अनि तत्कालै चाहिँ कम्ती पनि यो बाटोघाटोमा यो घरको आवजात गर्नुहुन्छ, पहिले चाहिँ यसलाई प्रायोरिटी दिएर यता पुरिहालौँ भन्ने छ, अनि त्यसपछि अन्ततिर।
ए ल हस् त, यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद मेरो दाजुलाई पनि यसरी आएर चाहिँ हाम्रो समस्या के छ कसो छ भनेर मध्यनजर गरेर चाहिँ यसरी आएर चाहिँ कम्ती पनि सबै भिजिट गरेर चाहिँ के छ भइरहेको जे छ जस्तो छ गतिविधि तपाईँले हरेक हाम्रो चाहिँ होइन देश विदेशमा रहने हाम्रो इष्टमित्रमा पुर्याइदिनु भएको छ। यही नै सबभन्दा ठुलो हाम्रो उपलब्धि जस्तो लाग्छ। धन्यवाद, यति भन्न चाहन्छु।
ल हस् हस्।